अहिले हामी सङ्खुवासभा जिल्लाको चैनपुरबाट लगभग 10-15 किलोमिटरभित्र अलि माथि गाउँतिर आएछौँ, चितलाङ भन्ने फेरितिर एकदमै रमणीय गाउँ छ यहाँ। बाटोहरू पनि त्यो धान मजाले फले खाने यहाँ, धान माथि कोदो धान। हामी अहिले टुरमा छौँ। ल यहाँ स्कुल पनि रहेछ फेरि, यहाँ स्कुल रहेछ, नयाँ राम्रो स्कुल स्थापना 2010मा नै स्थापना भएको स्कुल रहेछ यहाँ त। बाबा हो, पनि धेरै पुरानो स्कुल रहेछ यो। जुम पनि हुँदैन क्या, जुम त हुनुपर्ने हो, जुम चाहिँ किन भएन। 2010 सालमै स्थापना भएको स्कुल। हेर्नु धान कस्तो राम्रो धान फले है, चट्ट लगाएर। ल हेर्नुहोस् धान, ल है ल है ल है, धान त कस्तो तराईको जस्तो पुरै कस्तो मजाले फलेको त नि, यस्तो पहाडमा विकट ठाउँमा भए पनि। तर अलि माथिको फोटो खिच्छु होइन, अलि माथिबाट धेरै माथिबाट आएको म त अहिले। यो बाटो यही बाटो आइयो, कुन बाटो आइयो, कन्फ्युज भइयो त हो। यही बाटो त आइयो होला, ठिकै छ। ल हेर्नुहोस् धान कस्तो मजाको बालाको धान छ, ल हेर्नु त धानको बाला, ल हेर्नु कस्तो राम्रो धान फलेको छ त यहाँ चट्ट लगाएर। ओहो, बाइक त जाने बाटो छ, तर म आफै यहाँ आज हिँड्ने रहर लगाएर चाहिँ ट्रेकमा यहाँ फिल्ड भिजिट गर्न जानु थियो। फिल्ड भिजिट गर्दाखेरि चाहिँ एकछिन सर्टकट बाटोको युज गरिरहेको छु मैले। बाइक हिँड्ने बाटो त्यही हो, तर राम्रो त छैन, सानै छ। के कता आइयो बाटो पनि हो कि होइन यो, के हो के हो। ल बाँसको झ्याङै झ्याङ छ हेर्नु त, पुरै बाँसको झ्याङ छ, कस्तो मजाको। आहा, यस्तो शीतलमा गर्मी भए चाहिँ फेरि यहाँ घाम नदेखेपछि चाहिँ शीतलको अनुभव भयो। तर बाटो चाहिँ कता हो भन्ने कुरो चाहिँ ए तल रहेछ त बाटो त। बाटो चाहिँ मैले चाहिँ पहिचान गर्न सक्छु कि सक्दिनँ थाहा भएन, एक्लै आएको छु म, हेर्दै जाउँ कहाँ पुगिन्छ। हेर्नु बाँसको झ्याङ। ल ल, आहा कस्तो राम्रो हेर्नु त एरिया। त्यो माथि आएर पनि, माथि त होइन, माथिबाट तल त तलै आइसक्यो, भए पनि अझै पनि धेरै माथि छ यो बाटो चाहिँ त्यहाँ रहेछ होइन। त्यो बाटो कताबाट चाहिँ आउँछ भन्ने कुरो चाहिँ पत्ता लगाउन त सकिएला कि भन्ने कुरो। यहाँबाट त बाटै छैन त्यहाँ, कता ए यता रहेछ बाटो, बाटो यता रहेछ। बडा मजाको बाटो छ। बाटो चाहिँ जे होस् एक्लै आउँदा पनि पहिचान चाहिँ गर्न चाहिँ सकिने रहेछ। कहिले नआएको ठाउँ हो खास यो एरिया। ल गाउँ आइपुग्यो अब, ल गाउँ आइपुग्यो, गाउँ आइपुग्यो। पुचुक्क आइया बा हो, झन्नै लडियो त नि। हैया हामी यहाँबाट जाँदैछौँ पोखरी बजार भन्ने ठाउँतिर। अब यहाँबाट चाहिँ बाइकमा जानुपर्ने हुनसक्छ अलि तलबाट, बाटो सम्भव नहोला। ल ल, आधी घन्टा पौने घन्टा चाहिँ हिँडिसक्यो। यहाँ पोखरी जाने बाटो कता होला त्यो बाटो? यताबाट जाँदा हुन्छ? ए ल धन्यवाद। यताबाट? ए हस्। हैया बा हो, यहाँबाट तल बाटो नै छैन खै, कता हो? यताबाट बाटो छ कि छैन यार, कस्तो कन्फ्युज भइरह। यताबाट छैन, बाटोबाटै जानु पर्ला होला यता, खै कन्फ्युजै भइयो। यहाँ बाटो छ। ल गाई चाहिँ अब म 5 मिनट हिँडेपछि बाइक चढ्छु एकछिनमा। ल फेरि आउँला अर्को चाहिँ भ्लग लिएर।